तपाईँहरू सबै मिडिया फ्रेटर्निटीलाई आज हामी यहाँ सिक्किम स्टेट बडी बिल्डिङ एसोसिएसनको तर्फबाट न्यानो अभिवादन साथै स्वागत गर्छौँ हामी है। र तपाईँहरूले देख्नुहुँदैछ पछाडि हाम्रो ब्यानरमा 23rd Mister Sikkim body building अनि 6th man's physique championship यो हुन गइरहेको छ। बडी बिल्डिङ 23rd Edition हो यो हाम्रो है। र योपालि अब हामीले तपाईँहरू देख्नुहुँदैछ है, हामी सबैजना हाम्रो टिम ठुलो छ। युजली अब हाम्रो टिम पहिला अलिकति अब कम्ती हुने गर्थ्यो मेम्बर्स भने योपालि चाहिँ अब हाम्रो भाइहरू हामीसँग अब एसएसबिबीसँग धेरै नयाँ फेसहरू जोडिएको छ है, जसले एकदमै राम्रो काम गरेको छ। अनि योपालिको मिस्टर सिक्किम चाहिँ बेस्ट एडिसन हुन गइरहेको छ। विशेष चाहिँ अब हाम्रो कस्तो हुन्छ भने यो बडी बिल्डिङ जुन चाहिँ छ, यो बडी बिल्डिङ चाहिँ तिनवटा क्याटेगोरीमा हुँदै थियो। अब अगाडिको दिनहरूमा हाम्रो सिक्किममा चाहिँ के हुँदैछ भने अहिले प्रेजेन्ट सिनियर हेर्दाखेरि चाहिँ बडी बिल्डिङ चाहिँ डे बाई डे तपाईँको अलिकति घट्दै जाँदैछ। तर योपालि चाहिँ अब हाम्रो बडी बिल्डिङको टर्नआउट पनि राम्रो भएको छ तपाईँको। त्यसले गर्दाखेरि हामी तिनवटा क्याटेगोरीमा खेलाउँदैछौँ है। तपाईँको एउटा छ 60 केजी, एउटा 65 केजी अनि अर्को 70 केजी क्याटेगोरीमा। तिनवटामा चाहिँ तपाईँको टप फाइभहरूले चाहिँ यो फाइट गर्छ। तपाईँको अलरेडी हामीले के अरे हाम्रो सेलेक्टेड अब कम्पिटिटरहरू हामीले छानिसकेका छौँ र जसले चाहिँ अब यो आजको इभिनिङमा चाहिँ उहाँहरूले चाहिँ अब फाइनल राउन्ड पर्फर्म गर्नुहुँदैछ। र त्यस्तै प्रकारले म्यान्स फिजिकमा चाहिँ तपाईँको दुईवटा क्याटेगोरी छ, 178 बिलो र 178 एबभ दुईवटा क्याटेगोरी छ। त्यो चाहिँ जुन चाहिँ म्यान्स फिजिक कम्पिटिसन यो चाहिँ मतलब ओपन क्याटेगोरीमा छ। यसमा तपाईँको धेरैवटा कम्पिटिटर बाहिरको एथलिट्सहरूले है भाग लिएको छ। यसमा तपाईँको कालिम्पोङ भयो, दार्जिलिङ भयो, तपाईँको खरसाङबाट यस्तो मतलब सिलगढी भयो, त्यो चाहिँ म्यान्स फिजिक हो, त्यो ओपन क्याटेगोरीमा हुन गइरहेको छ। टोटल हाम्रो चाहिँ अब बिहान चाहिँ अब हामीले वेगिङमा चाहिँ जुन चाहिँ हाम्रो प्री जजिङ हुन्छ त्यसमा एबभ 40 भएको थियो र अहिले हामीले सर्टलिस्ट गरेर चाहिँ अब यसमा हाम्रो अलटुगेदर तपाईँको 25ले चाहिँ हाम्रो अब फाइनल पोस्ट डाउन गर्छ इभिनिङमा चाहिँ। प्राइजेस चाहिँ कस्तो छ भने अलटुगेदर हाम्रो प्राइज अब तपाईँको बडी बिल्डिङ र म्यान्स फिजिकमा चाहिँ के हुन्छ भने क्याटेगोरी सबैलाई चाहिँ हामीले प्राइज मनी दिनुपर्ने हुन्छ। र ओभरअल हामीले के अरे यताउता गर्दा 6 ल्याक्सको हामीले प्राइज डिस्ट्रिब्युसन गर्दैछ। र ओभरअल जो च्याम्पियन अफ the champion छ म्यान्स फिजिक र त्यो चाहिँ अब तपाईँले अलिकति भनिदिनु।
बडी बिल्डिङ, मेन्स फिजिक र बडी बिल्डिङमा चाहिँ 50,000, मेन्स फिजिकलाई पनि 50,000, अन्त बडी बिल्डिङ मिस्टर सिक्किमलाई पनि 50,000 योपालि चाहिँ राखेको छौँ।
यो चाहिँ अब हाम्रो अहिलेसम्मको सोफार हाम्रो हिस्ट्रीमा हेऱ्यो भने चाहिँ हाइएस्ट अब प्राइज मनी हो, जसले चाहिँ अब इन्डिभिजुअल एउटा च्याम्पियन अफ the च्याम्पियनले चाहिँ 50,000 पाउँदैछ। युजली अब हामीले के गर्थ्यौँ भने अब त्यही हो, अब यो एसोसिएसन चाहिँ कस्तो हुन्छ भने आफ्नै बलबुतामा चलेको एसोसिएसन हो होइन। त्यसले गर्दाखेरि अब हाम्रो जति पनि लाइक माइन्डेड समाजमा सोसाइटीमा हाम्रो छ उहाँहरूले सपोर्टमा चल्ने एसोसिएसन हो। त्यसले गर्दा योपालि चाहिँ अब हामीले हाइएस्ट मतलब प्राइज मनी राखेको छ। मैले अघि तपाईँलाई भनिहालेँ, अब क्याटेगोरी सबै जस्तै अब टप फाइभलाई नै हामी प्राइज दिनुपर्छ। जस्तै अब फर्स्टलाई भयो, त्यहाँदेखि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, त्यहाँदेखि तिनवटा भनेपछि तिनवटा क्याटेगोरी चाहिँ 15जना भइगयो। त्यसमा च्याम्पियन अफ च्याम्पियन दुईवटा 17जनालाई चाहिँ हामीले क्यास प्राइज दिनुपर्छ। त्यो ओभरअल प्राइस हेर्दाखेरि चाहिँ अब हाम्रो 6 ल्याक्स प्लस हुँदैछ।
अनि योपालिको के भन्छ ओभरअल क्यास प्राइजको लागि चाहिँ हाम्रो चिफ गेस्ट आजको फुर्बा रिन्जिङ सरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँकै सपोर्टले गर्दा नै हामीले यति राख्न सकेको हो। त्यही कारण उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
यस, यो उहाँले एकदमै राइट टाइममा है राइटली पोइन्ट आउट गर्नुभयो। हाम्रो चाहिँ मैले अघि भनिहालेँ, हाम्रो सोसाइटीमा के अरे एकदमै लाइक माइन्डेड जो चाहिँ अब है हाम्रो हामीलाई विगतको वर्षहरूमा पनि अब उहाँले धेरै नै सहयोग गरेको छ। उहाँ एकदमै अब रिनाउन्ड सोसियल वर्कर हुनुहुन्छ फुर्बा रिन्जिङ शेर्पा। उहाँकै दममा अब योपालि पनि हामीले यो एकदम अब 23rd Mister Sikkim 6 man's physique चाहिँ एकदम भव्य रूपमा हामीले आयोजन गरिरहेको छौँ। अघि उहाँले भनेको जस्तै chief guest Mister Phurba Rinzing Sherpa social worker उहाँनिर हुनुहुन्छ है। त्यसै पाराले अघि हाम्रो गेस्ट अफ अनर हुनुहुन्छ। त्यसको बादमा अरू स्पेसल गेस्टहरू हाम्रो अलमोस्ट अब 15जना जस्तो स्पेसल गेस्टहरू छ। हाम्रो तपाईँको दुईजना जज चाहिँ हाम्रो बाहिरबाट हुनुहुन्छ है, उहाँहरू नेसनल जज हुनुहुन्छ। एउटा चाहिँ मिस्टर तेन्जिङ जामयाङ है, जो उहाँ एकदमै रिनाउन्ड बडी बिल्डर हुनुहुन्छ होइन, प्लस जज पनि हुन्छ उहाँ। अनि अर्को उहाँको वाइफ मिसेस सुनन्दा तामाङ, उहाँ चाहिँ इन्टरनेसनल एथलिट पनि हो, प्लस अब उहाँ अब गोर्खा टेरिटोरियल मतलब बडी बिल्डिङ एसोसिएसनको दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ उहाँ चाहिँ जज हुनुहुन्छ र उहाँले चाहिँ अब हाम्रो मेन ओभरअल प्रोग्रामलाई चाहिँ उहाँले कन्डक्ट गर्नुहुन्छ, जज पनि गर्नुहुन्छ। र साथसाथै हाम्रो स्टेटको जजहरू हाम्रो भाइहरू लोकल भाइहरू छ है, जसले चाहिँ यो प्रोग्रामलाई जज गर्दैछ।